It's supported by PowerPoint दुखाइ निको गर्ने तेल, Bina's Hair and Beauty Clinic, the beautiful person inside you, Jhandu Ayurveda Nepal Private Limited, Putali Sadak, Kathmandu. सम्पूर्ण रोगहरूको आयुर्वेदिक उपचार पद्धतिबाट निदान, झण्डु आयुर्वेद नेपालको पहिचान। नमस्कार, एनटिभी प्लस हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम ट्रेड साइकलमा स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रम मार्फत हामीले यहाँहरूलाई विभिन्न व्यावसायिक जानकारीका साथसाथै बजारमा आइरहेका सामग्रीहरूको बारेमा जानकारी दिइरहेका छौं। यसै क्रममा आज पनि हामीले थुप्रै व्यवसायहरूको जानकारी लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौं। कार्यक्रम हेर्दै गर्नुहोला। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा अब प्रस्तुत गर्दैछौं यो रिपोर्ट।
नेपालकै सुन्दर सहरहरूमध्ये पोखरा पनि एक हो। त्यसैले त यहाँ दैनिक हजारौं संख्यामा पर्यटकहरू देश विदेशबाट घुम्न आउने गर्दछन्। तर अहिलेको परिवेश त्यस्तो छैन। गत वैशाख 12 गतेको भूकम्प पश्चात पोखरा सुनसान भएको छ। यहाँ न त पर्यटक नै छन्, न त पर्यटकीय गतिविधि। भूकम्पले गोर्खा, सिन्धुपाल्चोक, दोलखा, काठमाडौँ लगायत केही जिल्लामा क्षति पुर्याए पनि यसको असर भने देशभरि नै पर्न गएको छ। झन पर्यटन व्यवसाय त धराशायी नै भएको छ। होटलहरू पनि सुनसान छन्। पोखराको लेक साइड शान्तिपाटनमा अवस्थित अतिथि रिसोर्ट एन्ड स्पामा पनि अहिले पर्यटकहरूको खासै चहल पहल छैन। तर पनि अतिथि रिसोर्टले आफ्नो अतिथि सत्कारको लागि तत्पर भएर बसिरहेको छ।
नेपालको त्यसपछि माथि पनि पोखराको एउटा चार्म र एउटा मात्रै भनौँ न आशाको व्यवसाय टुरिज्म व्यवसाय नै हो। हामीले गर्ने भनेको एउटा आफ्नो हस्पिटेबल एटिच्युड देखाएर सेवा सर्भिस दिएर टुरिज्ममा नै हामीले यसमा गर्ने एउटा चाहिँ यसमा चाहिँ पोटेन्सियलिटी छ। अब जस्तै यहाँको हामीले प्रत्यक्ष आफ्नै होटलको बाल्कनीबाट देख्न सक्ने अन्नपूर्ण हिम श्रृङ्खलाहरू, तपाईँको 2 मिनटकै बाटोमा फेवातालको जुन जलाशयहरू, तपाईँको हाम्रै यही बाल्कनीबाट देखिने हरिया जङ्गलहरू, रानीवनको जङ्गलहरू, उत्तरका जङ्गलहरू इत्यादि। यो एउटा भ्याली, एउटा ब्युटिफुल भ्याली, त्यसमा पनि एउटा फोकल पोइन्ट लेक साइड भएको हुनाले यहाँ चाहिँ हामीले टुरिज्म बाहेक अरू कुनै विकल्प सोच्ने अवस्था छैन। यही होटललाई पनि र अलिकति अझै प्लस पोइन्ट होस् भनेर हामीले फेरि तत्कालै यही 2 महिना अगाडि रेस्टुरेन्ट पनि राम्रो एउटा स्वास्थ्य हाइजेनिक एउटा वर्ल्ड क्लास स्ट्यान्डर्डको खानाहरू उपलब्ध गराउने क्याफे इटालियानो भनेर हामीले त्यो खोलेका छौँ। त्यसमा पनि बिजनेस राम्रो भइरहेको अवस्था हो। अब अहिले त देश नै रोइरहेको छ, हामी मात्रै हाँसेर केही फाइदा छैन। तैपनि हामी चाहिँ अफलाइनमै बसेर हामी काम गरिरहेका छौँ। अझै पनि हामी चाहिँ सेटिस्फाई नै छौँ।
14 रोपनी जग्गामा रहेको यस अतिथि रिसोर्टमा 51वटा रुमहरू रहेको छ। जसमा एउटा सुइट, 3वटा लग्जरियस र बाँकी डिलक्स रुमहरू रहेका छन्। हरेक कोठामा रहेको एसी, एलईडी टेलिभिजन, लग्जरियस फर्निचरले यस होटलको स्ट्यान्डर्ड नै बढाएको छ। अझ बाल्कोनीबाट देखिने मनोरम हिम श्रृङ्खला, हरिया वन, फेवातालको सुन्दर दृश्यले त झन यस होटलमा आउने जो कोहीलाई पनि मोहित नै पार्दछ। तपाईहरू पनि अब भूकम्पको तनावलाई कम गर्नको लागि जाने हो कि पोखराको अतिथि रिसोर्टमा?
यो महाभूकम्प आएको छ देशमा, हाम्रो मनमा हाम्रो मुटुमा भूकम्प नआओस्, पहिलो कुरो। मुटु दह्रो गरेर बसौँ होइन। भूकम्पले चाहिँ ठिक छ हाम्रो जमिन हल्लाओस्, मन नहल्लाओस्। त्यसकारण चाहिँ हामी चाहिँ अहिले कति पनि हताश नभइकन होसियारीका साथ आफ्नो आफ्नो काममा आफ्नो कुनै कर्तव्यबाट विचलित नभइकन काम गरौँ। कुनै विकेन्डहरूमा अब कुनै बिदा मिलाएर पोखरा घुम्न आउनुहोस् होइन। अब हाम्रो लग्जरी रिसोर्ट हो यो।
5 स्टार लेभलको सर्भिस दिइरहेको यस अतिथि रिसोर्टमा एन्टिक आर्किटेक्चरमा बनाइएको रेस्टुरेन्ट पनि रहेको छ। साथै लेक साइडमा नै अर्को छुट्टै क्याफे इटालियानो नामको क्याफे पनि सञ्चालनमा रहेको छ। साथै यस रिसोर्ट परिवेशभित्र आकर्षक बगैँचा, स्वागत लन्च बार, आरोग्य स्पा, मिटिङ र इभेन्ट्सको लागि 50 जनाको क्यापासिटी भएको बैठक बोर्ड रुम र स्विमिङ पुलको पनि सुविधा छ। रिसोर्टभित्र नै रहेको अर्गानिक फार्मले त झन यहाँ आउने जो कोहीको पनि मनै आनन्द हुन्छ, किनकि यहाँ आउने गेस्टहरूलाई सबै यही उत्पादन भएको अर्गानिक भेजिटेबल नै खुवाइन्छ। त्यसैले पोखराको बसाइलाई स्मरणीय बनाउन जानै पर्ने रिसोर्ट हो अतिथि रिसोर्ट एन्ड स्पा।
दुईटा बिल्डिङ छ हाम्रो, ए र बी ब्लक भन्ने छ र बिचमा एउटा हाम्रो राम्रो गार्डन छ र पछाडि पनि हाम्रो अर्ग्यानिक फार्मको हिसाबमा हामीले गार्डन त्यसलाई बिल्डअप गरेका छौँ। र हामीले अहिले पनि स्टिल पनि हाम्रो त्यहाँको भेजिटेबलहरू, हर्ब्सहरू, हाम्रो लेटेस्टहरू सबै त्यहाँबाट हामी प्रड्युस गरेर हामी गेस्टलाई हामीले प्रोभाइड गर्दछौँ। तर जति क्षति पोखरामा जुन काठमाडौँ हुनुपर्ने पोखरामा कदापि भएको छैन। कुनै पनि एङ्गलबाट, कुनै पनि ठाउँमा, कुनै जस्तो मोनुमेन्ट्सहरूदेखि लिएर जुन साइट स्पटहरूदेखि लिएर होटेलहरूदेखि कहीँ केही पनि क्षति भएको छैन। सो तपाईँहरू चाहिँ नि एउटा रिल्याक्सेसन गर्नलाई एउटा भूकम्पलाई बिर्सिने अवस्था पनि आयो, अब ब्रेक पनि चाहियो, जति हुनु भइसकेको छ यसलाई रिभाइभ गर्नु पर्यो। सो यो गर्नलाई अब पहिला तपाईँहरू आन्तरिक पर्यटन भएपछि न विदेशीले पनि भन्छ ए नेपाल सेफ छ, पोखरा सेफ छ भनेर आउँछन्। सो यसलाई चाहिँ नि प्रोत्साहन दिने तपाईँहरूको हात छ। सो आउनुहोस्, पोखरा आउनुहोस्, घुम्नुहोस्, रमणीय ठाउँमा आउनुहोस् भन्ने म त्यही भन्न चाहन्छु।
आजको लागि पनि हाम्रो कार्यक्रम यति नै। यहाँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ हामीलाई सल्लाह सुझाव लेखी पठाउनुहोला। यसको लागि हाम्रो इमेल एड्रेस रहेको छ guestlinkm@gmail.com। यदि तपाईहरु हामीलाई टेलिफोन गर्न चाहनुहुन्छ भने हाम्रो टेलिफोन नम्बरहरू रहेको छ 5551996 र 5552979। हवस् त, आजको लागि भने म कार्यक्रम प्रस्तुता रेजिना श्रेष्ठ लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। This program is supported by PowerPoint दुखाइ निको गर्ने तेल, Bina Hair and Beauty Clinic, the beautiful person inside you, Jhandu Ayurveda Nepal Private Limited, Putali Sadak, Kathmandu. सम्पूर्ण रोगहरूको आयुर्वेदिक उपचार पद्धतिबाट निदान, झन्डु आयुर्वेद नेपालको पहिचान।